भनेको गाई
गाईको त खानु नै हुँदैन।
त्यसलाई डिलिट गर्न मिल्छ होइन।
मिल्छ।
कृषि
भाइ गाडी तपाईँ गाडी कतिखेर आउँछ?
मोडल यो देशमा चाहिँ कति भन्नुपर्ने हुन्छ। सुमन खड्का उहाँ चाहिँ अब झुकेर पऱ्यो भगवान् जानु, लक्ष्मी चाहिँ म मान्छु। मैले मान्ने भनेको गाई
गाईको त खानु नै हुँदैन।
गाई गाई मान्छु, गणेश मान्छु। गणेश साह्रै मेहनती कुरा लेखाएको थिएँ मैले, दिमाग लाएर।
ल ल फेरि त्यही त्यही डिलिट गरिहाल्छु नि।
त्यसो भए सुरु गर भनेको छ है त।
ल ल ल ल ल म अब 10:30देखि 12 बजीसम्म आउँला। ल ल त्यो भाइ गाडी तपाईँ गाडी कतिखेर आउँछ?
आज हामी यो कृषि मकै छर्ने क्रममा छौँ र मल बोक्ने कार्यक्रम चलिराखेको छ।
ल ल ल त्यहाँ ल्याएपछि फोन गर्नु न।
यहाँ सूर्यबहादुर खड्का छोरा सुमन खड्का पनि आफ्नो बारीमा मल बिसाउँदै आजै मकै छर्ने भनेर बिहानदेखि नै लागि पर्नु भएको छ। यो साह्रै युवकहरूको जोस जाँगर हौसला मोरल यो देशमा चाहिँ अलि समस्याको कुरा आएको छ। युवकहरू यसरी चाहिँ किसानको काम गर्नको लागि मकै छर्नुपर्छ बेलामा समयभित्र, हरेक कुरा समयमा गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। समयलाई को माग हो, समय कस्तो खालको हुन्छ, परिवर्तन समयलाई पनि परिवर्तनशीलले हेर्नु पर्यो। र यो जसरी भए पनि यो कृषि पेसा चाहिँ नगरी नहुने चिज। यो अन्न पानी शरीरको देही, अन्नको शरीरको देही भएको हुनाले किसान सबैभन्दा महत्त्व, कृषि प्रधान देश। यहाँ आज यङ जेनेरेसन भाइ भन्नु पऱ्यो, अब यहाँ नाताले त नाति भन्नुपर्ने हुन्छ, सुमन खड्का। उहाँ चाहिँ अहिले यो मल आजै मल मकै छर्ने र मल बोकिसक्नु पर्ने भनेर भन्नुभएको छ। म पनि यसको सहयोगको लागि आउनु भएको छ। यता बुवा आफ्नै तरिकाले मल।
नेपाली किसान कसरी हुन्छु नेपाललाई नरायो भनिदिनु।
अब यो नेपाल भन्ने देशमै नेपाल रहे मात्रै नेपाली रहने जस्तो
नेपाली किसान कसरी हुन्छु नेपाललाई नरायो भनिदिनु।
यो देशमा यो देशै नरहेदेखि यो कृषि कसरी अगाडि बढ्न सक्ला? यो देश नेपाल भन्ने देश राजाले पनि एकीकरण गरिदिएको, जनता र राजा मिलाएर बनाएको देश। यो देशमा सबै नेताहरूको चाहिँ एउटा सुखको सन्देश फौरियोस्, नेपाली जनता र राजासहितको चाहिँ प्रजातान्त्रिक देश नेपाल बनोस्। यो हिन्दू राष्ट्र नै भएको राम्रो हुन देखिन्छ, धार्मिक स्वतन्त्र भए पनि यो देशमा सुख शान्ति समृद्धि विकासको अपेक्षा अब आउने पुस्ताले कसरी गर्ने भन्ने एउटा गहिरो नेपाली जनतामा अध्ययन छाएको छ। आज यहाँ सूर्यबहादुर खड्का यहाँ अगाडि हुनुहुन्छ, उहाँले पनि एउटा आफ्नो कुराहरू राख्नुहुने होला। उहाँलाई पनि आफ्नो यो किसानप्रतिको चाहिँ नि
नेपाली किसान कसरी हुन्छु नेपालै नरहे।
अगाडि।
धन्यवाद। ल।